पार्टी जातिभन्दा माथि उठेर धरानको विकासको लागि हामी मरे हत्या गरिरहेको छु। म दोस्रो कार्यकाल हो, त्यतिकै मैले जितेको होइन, त्यतिकै वडा सदस्यहरूले जितेको होइन, टुपुक्क हामी माथिबाट आकाशबाट झरेको हो र होइन नि। उहाँ पनि मैले भन्नै पर्छ यो कुरा, काङ्ग्रेसले गर्दा यो ठाउँमा छ, यो कुर्सीमा छ। काङ्ग्रेसले गर्दा अझै पनि भन्छु यो कुर्सीमा छ, यो पदमा छ, घमण्ड नगरे पनि हुन्छ। उहाँ पनि हामी जहिले जान्छौँ उहाँ पनि तहिले जानुहुन्छ। तर उहाँलाई के छ भन्नाले उहाँले अहिले नै सपना देखिसक्नुभएको छ। कहाँ भन्नाले त्यो कुर्सीमा, मेयरको कुर्सीमा नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो। हिजो 17को अध्यक्ष, 17को पूर्व अध्यक्ष मनोज भट्टराई सूर्य, उहाँ सङ्घको चुनावमा आफ्नो गोजीबाट निकालेर चुनाव लड्नुभएको छ। तर म देख्छु अहिलेको कार्यवाहक मेयरले आइन्द्र बेगा, उहाँलाई सम्मान गर्छु म, सम्मान गर्छु म, त्यो पदलाई सम्मान गर्छु। उमेरमा जुनियर भए पनि म सम्मान गर्छु उहाँलाई। तर आक्षेप लाउने त्यसरी आफै टेबल ठोक्ने, आफै बोलाउने, आफै अमला ठडाएर गर्ने, अनि नगरपालिकाको हेर्नुहोस् त 26 करोडभन्दा बढी आज यताउति गर्दाखेरि 32 करोडसम्म उहाँले नगरपालिकाकै चुनाव, नगरपालिकाकै बजेटबाट चुनाव लड्ने उहाँले देखिसकेको छ। यो प्रष्ट कुरा हो। यो किन भन्नु बढाएको यहाँ आउँछ, अन्य सहकारीका आउँछ, मैले दिइसकेँ। 15को अध्यक्षकोमा जानुहोस्, 18को अध्यक्षकोमा जानुहोस्, मैले दिइसकेँ। त्यहाँ आउँछ साथीभाइ ज्ञापन पत्र लिएर, मेयर साहबले त यसरी दिइसक्यो हुन्छ, तर विधि छ, प्रक्रिया छ होइन त। अनि हाम्रो त्यो कुरै छैन 5 करोडको होइन। यो पर्यटनको विषयमा उ गरेको 15 लाख छुट्याएको छ। यहीँ हुनुहुन्छ संयोजक आर्थिकको विनिता बज्राचार्य भाउजू हुनुहुन्छ, सदस्य हुनुहुन्छ त्यहाँको 13को अध्यक्ष हुनुहुन्छ, 10को अध्यक्ष हुनुहुन्छ, 3को अध्यक्ष हुनुहुन्छ। संवादै नगर्ने, उफ्रेको उफ्रेको सोध्नुहोस्। हामीलाई सजीकरण गर्नुको लागि दुईजनालाई बोलाएको, हामीले यता गर्दा पनि उता गर्दा पनि नहुने, अनि आरोप हामीलाई लाउने। तपाईँहरू आफै सम्झिनुहोस्, त्यस्तो पनि हुन्छ। त्यसै त कति ढिलो भइरहेछ बजेट, उहाँलाई चाहनै छैन, उहाँलाई चाहिएन नि। धन्यवाद, लामो भयो होला, सबैलाई नमस्कार।
नरेश दाईको।
हाम्रो कुरा तपाईँले राख्नलाई
बोल्नुभयो।
आउनु नि
तपाईँहरूलाई हामीले बोलायौँ। हामी यहाँहरू माझमा छौँ। हामीले बोलेको कुराहरू जस्ताको तस्तै धरान लगायत संसारभरिका नेपाली दाजुभाइ धरानप्रति माया गर्नुहुनेसँग जोडिँदै हुनुहुन्छ।
अनुप दाइ।
तसर्थ आदरणीय अनलाइन मिडिया लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद छ। जस्ताको त्यस्तै नबढाइकन नघटाइकन अगाडि लगाइदिनु होला। धरान तपाईँको पनि हाम्रो सबैको, धरानप्रति सबैको उत्तिकै दायित्व छ, उत्तिकै माया रहेकै छ, रहनुपर्छ। समग्र कुरामा त्यो चाहिँ नि प्रेस विज्ञप्ति आफै बोल्छ, यहाँहरूको हात हातमा छ र आदरणीय 18 को अध्यक्षज्यूले राखिसक्नु भएको छ, त्यहाँभित्र म छिर्न चाहिनँ। र यदि मात्रै हामी बुझ्ने जिम्मेवारी छौँ। हामी दोहोरिएर आएका जम्मा 9 जना जस्तो वडा अध्यक्ष छौँ, कार्यक्रम सदस्य हुनुहुन्छ, नयाँ पनि छौँ। धरानप्रति माया गर्नुहुने, समाजसेवी परिवर्तनको लागि लगिरहनु हुने, लडिरहनु हुने आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले हामी टिम हो। टिमको नेतृत्व अहिले कार्यवाहक नगर प्रमुखज्यूले गर्नुभएको छ। हामी उहाँलाई आदर गर्छौँ। अघि कुरा आइसकेको छ, उहाँसँग हाम्रो फरक मत केही पनि छैन। धरान उहाँको मात्रै होइन, मेरो मात्रै होइन, सबैको हो। हामी जनप्रतिनिधि 5 वर्षको लागि आएका छौँ। जनताले म्यान्डेट दिएर आएकोमा कथा कथैबाट कार्यवाहक नगर प्रमुख हुनुभएको छ। उहाँ गत सालसम्म उपमेयर हुनुहुन्थ्यो। नेपालको संविधानको धारा 227 अनुसार उहाँ न्यायपालिकाको न्यायाधीश हुनुहुन्छ। उहाँको कार्यकुशलता कस्तो भए उहाँले भोलि तपाईँले अडिट गर्नुहुनेछ। र अहिले यो एक वर्षको अन्तरालको यात्रामा हाम्रो नेतृत्व गर्दा यो बजेट पहिलो उहाँको चाहिँ अध्यक्षतामा बन्दैछ। बन्ने क्रममा हिजो नगरसभा मिति तयार भएको थियो। अघि आदरणीय अध्यक्षज्यूले भन्नुभएको छ, विषयगत समिति भनेको नेपालको 753 तह, सङ्घीय सरकार र प्रदेशको 7वटा तहमा सरकारमा त्यो 5वटा विषयगत समिति र प्रवक्ता 6वटा समिति हुन्छ। तदनुसार त्यहाँ मन्त्रालय मन्त्री नै हुन्छ प्रदेश र सङ्घमा भने यहाँ चाहिँ विषयगत समितिको संयोजकहरू हुन्छ, त्यो टिम हुन्छ। सीमा निर्धारण तथा स्रोत, सीमा तथा स्रोत निर्धारणको समितिको त्यसको समितिमा हामी हिजो 74 देखि छौँ। एकजना सूर्य भट्टराई मनोज हुनुहुन्न, बाँकी हामी निरन्तर आदरणीय अध्यक्षज्यू 18को। र हामीले धरानको बजेट कस्तो बनाउने, आम्दानी कसरी जुटाउने, भएका बजेट कसरी खर्च गर्ने, सङ्घबाट सशर्त निशर्तलाई कसरी कार्यान्वयन गर्ने भन्नेमा हामी पढ्दैछौँ र केही पढेका छौँ, पढ्दैछौँ। यो क्रममा 10औँ वर्षको बजेट बन्नेमा हामी अगाडि बढिरहेको अवस्थामा 5वटा विषयगत समिति, एउटा प्रवक्ता छुट्टै छ। 5वटा विषयगत समितिमा छुट्टिने बजेट सीमा समितिबाट हामीले छुट्याएको बजेटहरू झन्डै झन्डै 22 करोडको हाराहारीमा त्यो समितिबाट लाई तोकिएको बजेटको ब्रेकडाउन गर्ने अधिकार उहाँहरूको हुन्छ। त्यो सिस्टम प्रक्रिया विधि नै त्यही छ। सरकार हो, सरकार भइसकेपछि यो वेलफेयर सोसाइटी सामाजिक संस्था होइन, तर धरानको नेतृत्व गर्ने आदरणीय नगर प्रमुखहरू चाहिँ के हो के हो पढ्न कि धेरै पढिसकेको कि पढ्न नचाहेको, संविधान पढ्नुपर्छ, स्थानीय सरकार सञ्चालन ऐनमा आफ्नो काम कर्तव्य अधिकार के छ पढ्नुपर्ने, त्यो कता बिर्सिएको हो कि बिर्सनु हुँदैन, फेरि उहाँहरू दोहोरिएर तिरेर पढ्नु होला अनि मात्रै पास होइन्छ। त्यसमा चाहिँ विषयगत समितिमा समिति हुन्छ, समितिकोले त्यो सीमामा छुट्टिएको तोकेको बजेट चाहिँ जस्तै आर्थिक विकास समितिमा 5 करोड 80 लाख रुपियाँ, 5 करोड 80 लाख रुपियाँ बजेट छुट्टिँदाखेरि त्यो बजेटको ब्रेकडाउन गर्ने उहाँहरूको नैसर्गिक अधिकार हो। त्यसलाई नगर प्रमुख र हामी सीमा समिति हस्तक्षेप गर्नु हुँदैन, किन सरकार हो, सरकारले सरकारको नेतृत्व गर्नेले त्यसलाई समन्वय गर्ने हो, कुरा राख्नु सक्छ, उहाँहरूले ब्रेकडाउन गर्नु सक्छ। कुरा अघि प्रतिवेदनमा यहाँ के अरे प्रेस विज्ञप्तिमा आएको छ कि पर्यटनहरूको निमित्त, पर्यटकीय सहरको निमित्त त्यो गन्तव्य स्थल पुगाउनलाई त्यो त मापदण्ड पुरा गर्नको निमित्त बजेट त ब्रेकडाउन गर्नुपर्छ। गर्दा केही तलमाथि भएको छ। हामी छलफलमा बस्यौँ, छलफल बहस गर्दा गर्दै त्यही विषयको मात्रै अरू कुरा मिलिसकेको थियो, पूर्वाधारको मिलेको थियो, सामाजिकको मिलेको थियो, सुशासनको लगभग मिलेको थियो, अनि चाहिँ वन वातावरणको मिलिसकेको थियो। एउटा आर्थिक विकास समितिमा चाहिँ मात्रै त्यो सहकारीको कुरा आएको छ। सहकारी कुरा चाहिँ हामीले प्रेस विज्ञप्तिमा उल्लेख गरेकै छौँ। सहकारीमा नयाँ कुरा हो, नयाँ कुरा अहिले नेपालको संविधान त चाहिँ स्थानीय सरकार सञ्चालन ऐन र नियमावली 2075-74 को ऐनमा भन्दा फरक ढङ्गले 2082मा सहकारी प्राधिकरण भएर अहिले छुट्टै सङ्घीय सरकारमा बनिएको छ। यो हरेक चाहिँ 753 तहमै त्यो एउटा प्राधिकरण नियुक्ति हुनेवाला छ, जसमध्ये प्रदेशमा कोशी प्रदेशमा त्यो नियुक्ति भइवरी काम सुरु भइसकेको छ। प्रदेश स्तरीय दर्ता भएको सहकारी जोखिमहरूलाई त्यसलाई व्यवस्थापन गर्नको निमित्त त्यो प्राधिकरणको ऐनभित्र रहेर एउटा न्यायाधीश वा न्यायाधीश सोह्रको अधिकार अनि चार्टर एकाउन्टेन्ट सोह्रको अधिकार होला चाहिँ अनुभव भएका त्यस्तो चाहिँ म्याच्योर मान्छेको एउटा समिति बन्छ, कार्यालय रहन्छ। कार्यालय रहेपछि त्यसले नियमावली अनुसारको ऐन 2075 सहकारी नियमावली बनेको छैन, बन्ने तर्खरमा छ, कार्यविधि बन्छ अनि मात्रै विधि प्रक्रिया अनुसार त्यो समितिले काम गरेर अनि कसरी लाने, पैसा बाँड्नु पाइँदैन। जनताले कर तिरेको पैसा कहीँ कतै त्यत्तिको हचुवा ढङ्गले बाँड्नु पाइँदैन। त्यसो हुँदाखेरि हामीले खर्च गरेको सिद्धान्त त खर्च गरेको पैसालाई आन्तरिक लेखा समिति र महालेखा परीक्षकबाट यहाँ चाहिँ अडिट हुन्छ। अडिट हुँदाखेरि एउटा सूत्र सिस्टमभन्दा फरक भयो भने बेरुजो निक्लिन्छ। त्यसो हुँदा भोलि गएर त्यसलाई विधि प्रक्रिया खर्च गर्ने क्रममा यो धेरै पनि हुन्छ होला। हामीले कुरा उठाएकै सीमामा ठिक छ, बजेट छुट्यौँ भन्नुभयो, आवश्यकतालाई महसुस गरेर आर्थिक विकास समितिबाट चाहिँ उहाँहरूलाई आवश्यक पर्ने 2 करोड रुपियाँ उहाँले खर्च छुट्याउनु भएको छ, त्यो घरमा लानु भएको छैन। धरानकै नगर प्रमुखको चाहिँ हैसियत बढ्ने गरी त्यहाँ ब्रेकडाउन आएको छ, अब म गर्दिनँ भन्नुभयो। हामी बस्यौँ, छलफल गऱ्यौँ, गरौँ ल 1 करोडसम्म मिलाउँ भन्दा उहाँ एक पैसा नमिलाउने भनिसकेपछि अभिभावकले आफ्नो परिवार आफूको समुदायको चाहिँ नेतृत्व गरिरहँदाखेरि समुदायको कुरा नसुन्ने बित्तिकै के हुन्छ भन्दा त्यो समस्या हुन्छ। समस्या आएको त्यत्रो ठुलो जुन प्रकारले हामीप्रति आक्षेप आएको छ अध्यक्षज्यू र मलाई दुईजनालाई अश्लील शब्द जुन प्रयोग भएको छ, के हो अश्लील, के हो असंवैधानिक, के हो अराजकता हामीले बुझेका छौँ।
हामी दोहोरिएर आएको जनप्रतिनिधि, हामी पढ्दैछौँ अझै है, पास भएको छैनौँ। हाम्रो रिजल्ट अब अन्तिममा चाहिने चुनाव ताकामा अडिट गर्ने लेखा परीक्षक हुने जनताले मूल्याङ्कन गर्ने हो। अहिले ह्वात्तै हामी पास भएर आएको माथि उफ्रेर गएको छैनौँ। त्यो शब्द हामी बुझ्छौँ र हामीले त्यो शब्द उच्चारण गरेको छैनौँ। अचानक घरमा पुगेपछि चाहिँ
प्रमुखले विनियोजन गरौँ भन्दा तपाईँहरूले मान्नु भएन भने चाहिँ विशेष गरी सहकारी अनि सुकुम्बासीको विषयमा तपाईँहरूले दिनु भएन भन्ने आरोप छ नि उहाँको।
त्यो भनाइ चाहिँ भने नि अघि भन्यो हामीले अश्लील जुन शब्द भन्यो नि ठ्याक्कै त्यो कुरा त्यही हो। सुकुम्बासी त 2039 सालदेखि म बसेको सुकुम्बासी, मलाई यहाँ टाउकोमा सुकुम्बासी लेखेर हिँडेको छु नि, हिँड्न मलाई त्यो कसले नचिन्ने। म हो टिनको छाप्रा र खरको छाना बस्ने मान्छे, म आज यहाँ आएको छु भने म जतिको चाहिँ सुकुम्बासीको मार्मिक कथा र समस्या लिएर जाने को छ त भने सुकुम्बासी भनेर राजनीतिक हिसाबले बजेट बाँड्न पाइँदैन सरकारको बजेट। सुकुम्बासीले आज 2083 साल जेठ 11 गतेको नेपाल सरकार गरेको निर्णय बनाएको कार्यविधि के बोल्छ भन्दा सबै 753 तहका सुकुम्बासीहरूको रेकर्ड हिजो आयोगले गराएको डेटा तयार गरेकोले एक्सेल सफ्टवेयरमा इन्ट्री गरेर 2083 सालको असार 29 गतेसम्ममा सफ्टवेयरमा हाल भनेर हामी त हालिसकेका छौँ। कुन कुन वार्डको छुटेका छ त्यसमा 66वटा स्थानीय तहमध्ये सुनसरीको गढी गाउँपालिका एउटा हो, उहाँ अपडेट हुँदैछ। बाँकी हाम्रा चाहिने सुनसरीका 11 तहहरू अपडेट भएर एक्सेल सफ्टवेयरमा गएर प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सुकुम्बासी समस्या समाधानको लागि 2 जना कर्मचारी तयार भएको छ। आवश्यकता अनुसार कार्यविधि आफै बोल्छ। ती करार कर्मचारी नियुक्ति गरेर सुकुम्बासीको धनी पूर्जा वितरणलाई एक्सेल सफ्टवेयरमा गइसकेका 3 प्रकारको सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासी, त्यसलाई राज्यले सम्बोधन गरिरहेको छ, कार्यविधि बोलिरहेको छ। 76 सालको वैज्ञानिक भूमिहीन, 79को नियमावली र 2083को मापदण्ड अनुसार आज सुकुम्बासी व्यवस्था हुँदैछ। त्यस कारणले खर्च किन गर्नु पर्यो? ठिक छ, गर्नु पर्यो भने हामीलाई, मैले उहाँलाई भनेको छु, यो धरान महानगरपालिकामा 2075 साल जेठ 1 गते अविभाजित सुकुम्बासी बसोबास व्यवस्थापनको लागि समिति बनाएको छ, एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा 11 सदस्य हुन्छ, कार्यपालिका सदस्य संयोजक हुने गरी त्यसले सुकुम्बासीको व्यवस्थापन हिजो काम गर्यो 5 वर्ष। अहिले 5 वर्षको यात्रामा त्यो समिति एक्टिभ हुँदैन। अनि पैसा किन खर्च गर्ने भन्दाखेरि यत्रो पैसा चाहिँदैन होला, अहिले त सरकार आफै लागिरहेको छ। प्रमुख जिल्ला अधिकारी र वन कार्यालय जिल्ला वनको प्रमुख, डिभिजन प्रमुख सदस्य रहने गरी 3 सदस्य समितिले काम गर्न थालिसकेको छ। हामीले भनेकै हो। त्यसो हुँदा खर्च राखौँ भन्दा हाम्रो त्यत्रो आपत्ति होइन। सुशासन समितिमा जाँदा सुशासनले ब्रेकडाउन गरे हो, दिएन भन्ने उहाँको आक्षेप मात्रै हो। सस्तो लोकप्रियता, कसलाई भोट दिँदा कसले व्यवस्थापन गर्छ सुकुम्बासीको, सहकारीको, धरानी जनताको सामाजिक रूपान्तरको निमित्त सबै नागरिकको सद्भावपूर्ण यात्रा गर्छ, धरानले बुझिसकेको छ। अब ढाँट्न र छलाङ मार्न पाइँदैन। अब गणतन्त्रको व्यवस्थापन आज 10 वर्ष पुरा गरिसकेका छ। त्यस कारणले सस्तो लोकप्रियतामा कसैले आक्षेप लगाउने काम गलत हो। सरासर सहकारीको आइएन नि त अध्यक्ष।
अध्यक्षज्यू, म एउटा राखिहाल्छु।
सहकार आइसक्यो।
यस विज्ञप्तिमा आफै बोल्छ। सहकारीको सन्दर्भमा मैले अघि पनि भने तपाईँहरूलाई, पटक पटक यो कुरा राख्नुभन्दा पनि सहकारीको पैसा वितरण गर्न राज्यले हल्कासँगले दिनु मान्दैन। सहकारी धरानमा रहेका सहकारीको लागि सम्बोधन गर्नुपर्छ। दुईवटा सहकारीलाई सङ्कटग्रस्त घोषणा धरान महानगरपालिकाको अघिल्लो चाहिने नगर प्रमुखको पालामा भइसकेका छ। त्यस्तो सहकारी सङ्कटग्रस्त घोषणा भइसकेकालाई अहिले एउटाको 14 अरब, एउटाको चाहिने 1 अरब 18 करोडभन्दा बढी, तर त्यो यथार्थमा त्यो 1 अरब 18 करोडभन्दा बढीको सहकारीको सङ्कटग्रस्तको यथार्थ सहकारीको 2 करोड 39 लाख मात्रै हो। अनि बाँकी अरू पैसा कहाँबाट गयो? अनि त्यो जुन 14 अरबभित्र रहेको सहकारीको सङ्कटग्रस्तको 88 करोडभन्दा बराबरको मात्रै सहकारीको छ भने अरू पैसा कहाँबाट कसरी वितरण गर्न सक्ने? त्यसको मापदण्ड बनाउनुपर्छ। अघि मैले भने त्यसलाई सहकारीलाई सम्बोधन भएको छ स्थानीय सरकारबाट, नगरेको होइन। प्रस्ताव ब्रेकडाउनमा केही आएको छ, 2-3 करोड 4 करोड रहँदाखेरि अहिले प्रारम्भिक चरणमा हुन्छ। त्यहाँ न्यायाधीश रहको सोच रहको अधिकार प्राप्त विज्ञ अध्यक्ष, चार्टर एकाउन्टेन्ट बराबरको वा चाहिँ उपसचिव लेभलको सदस्य सचिव रहने गरी समिति बनेर समितिले अनि त्यसको सहकारी ऐन 2075 अनि नियमावली बनेको छैन, बन्दैछ, कार्यविधि बनाउने हो। अनि सिस्टम प्रक्रिया अनुसार अब लगानी गरेको त सहकारले कति लगानी गरेको छ, कति उठ्नुपर्ने छ, उसको सबै रेकर्डहरू त्यो समिति मार्फत सङ्कलन गरेर अनि कसरी दिने प्रक्रिया त्यहाँबाट मिलाउँछ। किनभने अघि भने महालेखा।